सबै समस्याहरूबाट मुक्त भएकी सीताको जीवनमा फेरि अर्को समस्या देखा परेको छ। हो दर्शकवृन्द, सीताका दाइले घिसिङको 3 लाख पैसा लगेर भागेपछि घिसिङ र गरिमाले चाहिँ 3 लाख पैसा सीताले दिनुपर्ने बताएपछि सीतालाई एकदमै समस्या भएको हो। दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु तपाईहरूलाई हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। फेरि पनि तपाईहरूका माझ सीता सिरियलको बेस्ट रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। दर्शकवृन्द सुरु गरौँ त आजको भिडियो। दर्शकवृन्द, घिसिङले सीताका दाइलाई 3 लाख रुपैयाँ दिएका थिए। सीताका दाइले त्यो पैसा लगेर भागेपछि घिसिङ र गरिमा चाहिँ त्यो पैसा सीताले दिनुपर्छ भनेर सीताका घर गएका थिए भने उतातिर सृष्टि र सीता पर्वतको घर सृष्टि पर्वतसँग बिहे गर्न तयार छु भन्न जाँदा पर्वत चाहिँ केटी हेर्न जाँदै गरेको देख्न सकिन्थ्यो। दर्शकवृन्द, सृष्टिकी आमाले बिहे गर्नका लागि एउटा केटा खोजेपछि केटा पक्ष सृष्टिलाई हेर्न आउँदा आफ्नो बाउ सम्मानको केटा देखेपछि सृष्टिको परिवार सृष्टिको हात त्यो केटालाई दिन मानेका छैनन्। दर्शकवृन्द, के अब साँच्चीकै पर्वतको बिहे अर्कै केटीसँग होला त? सृष्टि र पर्वतको प्रेम सम्बन्ध नभई पर्वत अरू केटीसँग बिहे गर्न तयार भइसकेका छन् भने उतातिर सृष्टि आफ्नो परिवारको लागि बिहे गर्न राजी भएकी थिइन् भने बाउ सम्मानको व्यक्तिलाई आफ्नी छोरी नबेच्ने भनेर सीताको परिवारले भनेको छ। दर्शकवृन्द, गरिमा र घिसिङको चाहिँ त्यही पैसाको कारण एकदमै झगडा भइरहेको छ भने उतापट्टि रमेशको साहुकी भान्जीले चाहिँ रमेशलाई सबै पीडाहरू बताएर अँगालो हालेर रोएकी थिइन्। आफ्नी भान्जीले यसरी रमेशलाई अँगालो हालेर रोएको देखेपछि रमेशकी साहुनीले त्यसरी घरको नौकरको धेरै नजिक नहुनु भनेर उनलाई भनेकी छिन्। दर्शकवृन्द, उतातिर घिसिङले दारी र आफू गएर सीताकी आमालाई जबरजस्ती पैसा माग्दै गर्दा त्यहाँ रमेश आएर उनलाई बचाएका छन्। त्यसपछि उतातिर सरले र अरू व्यक्तिले घिसिङ र गरिमालाई सम्झाएपछि उनले सीताको परिवारसँग माफी मागेको देख्न सकिन्छ। दर्शकवृन्द, के अब घिसिङ र गरिमा आफ्नो पैसा फिर्ता पाउलान् त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनु होला। आजको भिडियो यति नै रहेको छ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।